एकदमै रमाइलो भयो। धरान 4को सुरुवाती श्रमदान एकदमै रमाइलो भयो। आज यहाँ मेयर साहब कहीँ यहीँ यतै कतै बसेर चाहिँ ढुङ्गामा बसेर खाँदै हुनुहुन्छ जस्तो पनि लागिरहेछ, किनभने म त यो मेयर साहब मेरो श्रमदान पो होइन जस्तो लागिरहेछ क्या, यो त मेयर साहबकै श्रमदान जस्तो लागिरहेछ क्या।
मही पारेर दिउँ हामीले पनि है। हामी त लेकमा बस्ने मान्छे, म त एकदम लेकको। अनि त्यो 10,000बाट त कति उफ्रिएछ भने 1, 2, 3, 4,615 रुपियाँ मैले भाडा पनि सफारीलाई
हजुर हजुर।
यहीँबाट दिएर
भाडा पनि 150 रुपियाँ यतैबाट दिएर चाहिँ
तपाईँको बिहान चाहिँ फिक्का चिया खुवाउने मन चाहिँ थियो, बोका चिया र एउटा एउटा बिस्कुट, अनि पैसा थिएन। अनि मैले लाजै पचाएर काम सुरु गरौँ भने
त्यही सुन्नुभयो अरे क्या मेरो दिदीले चाहिँ।
मैले चाहिँ अनि त्यतिकै लाजै पचाएर सुरु गरेँ। अनि पार्दै पार्दै नाना फेरि त्यहाँदेखि म यो ल्याउँछु भन्नुहुन्छ फेरि। अब यहाँ त कमी त दहीकै छ, सबै पुगेको छ यहाँ। अघि बिहान पो अभाव थियो त होइन, अब चाहिँ यो दहीको कमी छ भने चिउरा त नखाउँ भनेर क्या, खाना मासु त पकाएको छ नि त। लु नाना दही चाहिँ तुरुन्त खोजेर जहाँबाट ल्याउनु पर्छ भनेर नानाले 3-4 ठाउँबाट खोजेर भए पनि ल्याइदिनु भयो।
वन्दना राई रामबहादुर, वन्दना राई रामबहादुर पुन।
कुन
हजुर
लु के हो नाना यो, ल भनिदिनुहोस् त, हातैभरि पैसा छ।
हजुर,
ए ल हजुर धन्यवाद यहाँलाई धन्यवाद। एकछिन भिडियो गर्नु नि त यहाँ के
हातैभरि पैसा 1, 2, 3, 4, 4,615 रुपियाँ चाहिँ यो मेरो बचेको मेरो दिदी भेना रामबहादुर पुन मगर, मेरो दिदी नारायण चोकको उहाँको चाहिँ माइती नारायण चोक ठ्याक्कै उतापट्टि वन्दना राई पुन।
ऊ त्यो बाख्रा छेकिदिनु पर्छ।
अनि मगरसँग मेरो काकाको छोरीले चाहिँ बिहा गर्नुभएको। अहिले चाहिँ उहाँहरू चाहिँ ललितपुर 26 ओखाटमा बस्नुहुन्छ। अस्ति काठमाडौँ अस्तिको हप्ताको शनिबारको श्रमदाताहरूलाई खाजा खाना पनि उहाँले नै 50,000 5 रुपियाँ भेनाले के अरे दिइराख्नु भएको थियो। अनि त्यसले खाजा खाना खुवाइयो। र आज पनि मलाई त आज त श्रमदान भनेर थाहै थिएन। आज म फेरि बिहानै बारीतिर गएको थिएँ। मेरो दिदीले पनि थाहा पाउनु भएछ, लु बहिनी आज ठिक्क के अरे के भन्छ के एकादशी, आज एकादशी पनि हो, राम्रो तिथि पनि हो। अनि बाबा आमा सासू ससुराका नाममा अनि क्युआर पठाइदिए त अनि 10,000 पठाइदिन्छु। अनि हाम्रो अध्यक्ष बोल्दै गर्नुभएको मैले के अरे देखेँ भनेर भन्नुभयो। अनि क्युआर पठाइदिनु बित्तिकै 10,000 पैसा लगाइदिनु भयो। भाइलाई फेरि तुरुन्त मैले फोन गरेँ, लु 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 दही चिउरा खाजा लिएर आउँछु ल भनेको। लु दही मात्रै छिट्टो लिएर आउनु त नाना, खाना खानुभन्दा अगाडि खाउँ भनेर भन्नुभयो। म पनि फेरि आज दही खोज्नु थालेको है।
आज एकादशी फेरि होइन,
अनि आज एकादशी नपाउँदो रहेछ हो, चार ठाउँ गरेर चाहिँ मैले पनि जस पुग्यो, सबैजनालाई पुग्यो, खुसी पनि भयो, मजाले पुग्यो होइन।
ऊ बरु पापड त
नवीन भाइलाई मजाले मही पारेर दिउँ है, मलाई पनि खुसी लाग्यो। र मही पारेर दिउँ हामीले पनि है।
मै पारेर दिउँ अरे।
हामी त लेकमा बस्ने मान्छे, म त एकदम लेकको। अनि त्यो 10,000बाट त कति उफ्रिएछ भने 1, 2, 3, 4,615 रुपियाँ मैले भाडा पनि सफारीलाई
हजुर हजुर।
यहीँबाट दिएर
भाडा पनि 150 रुपियाँ यतैबाट दिएर चाहिँ यो उफ्रेको चाहिँ हाम्रो अध्यक्षज्यूको अभियानमा नामको नाममा चाहिँ आएको कारणले गर्दाखेरि यो रकम पनि न मैले चाहिँ हाम्रो अध्यक्षज्यूलाई
ओहो, हस्तान्तरण
म बसी बसी लिएँ।
भाइलाई चाहिँ मैले हस्तान्तरण गरेँ।
एकदम एकदम।
र नाना भेना है जुगाउँ करिब चाहिँ 35-36 वर्ष पछाडि दिदीले मलाई यो श्रमदानबाट चाहिँ भेट्नुभयो।
ल साह्रै राम्रो। ओहो।
हामी छुटेको धेरै वर्ष भयो होइन।
हजुर।
अब म चाहिँ डिप्टी स्कुल पढेको, मेरो दिदी चाहिँ गाउँदेखि जब के अरे धरान झर्नुभयो, धरान झर्नु भएपछि दिदीहरूकै घरमा बसेर चाहिँ पढ्नु भएको थियो। र दिदी चाहिँ अब बिहे गर्नुभयो पश्चिमतिर, त्यसपछि सिङ्गापुर हुनुहुन्थ्यो।
हजुर।
काठमाडौँमा चाहिँ उहाँको घर र मेरो घर चाहिँ नजिक नजिक। तर दिदीलाई मैले कहिल्यै भेटेको थिइनँ, भेट्न जाँदा पनि।
ए हजुर।
तर श्रमदानले चाहिँ हामीलाई अहिले दिदीबहिनीलाई चाहिँ फेरि हाम्रो अनि घनिष्ठता, माया, घनिष्ठता त त्यसै पनि काका बडाबाबुको छोराछोरी हामी टाढैको भए पनि होइन, हाम्रो चाहिँ ताङ्लुवा ताङ्लुवा भएको हिसाबले हामी त्यसै पनि दिदीबहिनी थियौँ।
घनिष्ठता बनायो। हजुर।
तर श्रमदानले झन् हाम्रो माया ममता प्रगाढ के अरे बढेर गयो।
हजुर हजुर।
र विशेष गरेर चाहिँ हाम्रो के अरे वडा अध्यक्ष धनबहादुर भाइलाई चाहिँ साह्रै बिग फ्यान हुनुहुन्छ, मेरोहरूको सामने एकदमै बिग फ्यान हुनुहुन्छ। र बिग फ्यान उहाँहरू हुनुभएको कारणले गर्दाखेरि मलाई पनि सेवा गर्ने मौका दिनुभएकोमा दिदी भेनालाई चाहिँ म आभार प्रकट गर्न चाहन्छु अनि सेवा जोरले भन्न चाहन्छु। र हाम्रो भाइले चाहिँ केही कुरा भनिदिन हुन अनुरोध गर्छु।
हुन्छ हजुर, हुन्छ धन्यवाद छ। हाम्रो वन्दना नाना, शिव नानाको पनि नाना, मेरो पनि नाना, वन्दना नाना र भेना रामबहादुर पुनलाई अत्यन्त धेरै धन्यवाद छ।
नानै हो। हजुर।
उहाँहरूले हामीलाई एकदमै वाज गरेर हाम्रो भिडियो सम्प्रेषण गरेर हामीले बोलेको कुरालाई हेरेर अझै यो मात्रै होइन, तपाईँले हरेक श्रमदानमा चाहिँ खानाहरू खुवाउने कामहरूदेखि लिएर एकदमै सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि अत्यन्त धेरै धन्यवाद।
नानाहरूलाई। अब यो नानाले सोचेको कुरा पुरा भएको होस् होइन।
हजुर।
अनि हाम्रो शिव नाना अत्यन्त धन्यवाद, उहाँ मेरो अभिभावक हुनुहुन्छ।
हजुर।
र अब अर्को नाना पनि थपिनु भयो, शिव नाना पनि।
अँ अँ।
अब भन्ने बेलामा चाहिँ यहाँ शिव नाना, गङ्गा नाना अनि मिना नाना भन्दै अरू पनि नाना गङ्गा के अरे हाम्रो वन्दना
हजुर। वन्दना नाना।
चेलीहरू बढेको बढेकै हुनुहुन्छ।
बढेको छ, वन्दना नाना पनि भन्नुपर्ने भयो।
अँ।
यहाँ गीता आज हाम्रो रिता बहिनी चाहिँ बिरामी भएर केही नखाइ फर्किनु भयो, खै अघि राम्रै आउनु भएको थियो, के नखाइ त्यहाँ सुतो बिरामी भयो।
ए।
मैले बोल्न पनि सोध्न पनि पाइनँ आज हतारले गर्दाखेरि। यहाँलाई सम्पूर्ण धन्यवाद। नानाले पठाइदिनु भएको पैसाले शिव नानाले दही लिएर मही बनाएर चाहिँ मजाले सबैलाई खुवाउनु भयो, वर पावर पनि भयो। आज त अरू श्रमदानभन्दा राम्रो।
उहुँ।
तपाईँको बिहान चाहिँ फिक्का चिया खुवाउने मन चाहिँ थियो, बोका चिया र एउटा एउटा बिस्कुट, अनि पैसा थिएन।
अँ।
अनि मैले लाजै पचाएर काम सुरु गरौँ भने
त्यही सुन्नुभयो अरे क्या मेरो दिदीले चाहिँ।
मैले चाहिँ अनि त्यतिकै लाजै पचाएर सुरु गरेँ। अनि कतिले खाएर आउनुभयो, कतिले नखाइ आउनु भएको थियो होइन।
हजुर।
अनि सुरु गरेँ, गरिसकेपछि एकजना 16को मामा आउनुभयो, कुदेर आउनुभयो क्या, यता आउनु त भन्यो भने म त काम गर्नु सक्दिनँ, म सहयोग गर्नु पऱ्यो भन्यो भने 5100 रुपियाँ थमाइदिइहाल्नु भयो क्या।
ए।
अब त्यो काम गर्नुभन्दा अगाडि भएको है चिया र त्यो त दिनुहुन्थ्यो, मिल्थ्यो नि त, अनि यसो खुवाउनु पाए हुन्थ्यो भन्ने थियो। अनि भएन। अनि फेरि त्यो पैसा आएपछि चाहिँ रमपम लिएर दिउँ भनेर रमपम बाँड्यौँ, 4 कार्टन बाँड्यौँ। अनि बाँडिसके पछाडि त्यो अब फेरि चिसो खाउँ भन्ने छैन, गर्मी छ फेरि होइन, अब के गरौँ।
मैले आज चाहिँ थाहा पाइने रहेछु क्या।
अनि पानी पनि दिने पैसा पनि छैन राम्रोसँग, त्यो पानी चाहिँ ल्याउँदै खुवाउँदै थियौँ होइन। अनि त्यहाँदेखि एकजना फेरि इजरायल बस्ने मेरो अब सानोले बुहारी भनौँ, तर भेटघाट चिनजान छैन हामीसँग, त्योमा हिँडिरहन्छ कालो भेष लाउने क्या, एउटा भाइ हुनुहुन्छ नि ताप्लेजुङको, हो त्यो भाइको मिसेस चाहिँ उहाँबाट हेरेर लु तुरुन्त त्यहाँ 10,000 रुपियाँ पैसा पुऱ्याइदिनु, के गर्नुपर्छ गरिदिनु गर्नु भने ओ त्यो चिसो चिसो
हजुर हजुर।
ए। अँ।
आइहाल्यो चिसो। अनि चिसो ल्याइदिनु भयो, चिसो बाँड्न थाल्यो।
ल यो चिसो।
अनि देवी गाउँबाट पनि फेरि एक कार्टन ऊ एक टेम्पोमा चाहिँ तपाईँको ऊ रमपम चिसो पानी ल्याइदिइ हाल्नुहुन्छ क्या। अनि यहीँ खरिनटारकै मान्छेले पनि भेला पार्दै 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 नाना फेरि त्यहाँदेखि म यो ल्याउँछु भन्नुहुन्छ फेरि। अब यहाँ त कमी त दहीकै छ, सबै पुगेको छ यहाँ, अघि बिहान पो अभाव थियो त होइन, अब चाहिँ यो दहीको कमी छ भने चिउरा त नखाउँ भनेर क्या, खाना मासु त पकाएको छ नि त, लु नाना दही चाहिँ तुरुन्त खोजेर जहाँबाट ल्याउनु पर्छ भनेर नानाले 3-4 ठाउँबाट खोजेर भए पनि ल्याइदिनु भयो। यहाँ सबैलाई खुसी पनि बनाउनु भयो। धन्यवाद छ नानाको त, शिव नानालाई पनि र वन्दना नानालाई पनि धन्यवाद। हामीलाई हेरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, समर्थन गरिदिनु भएको छ, सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र थुप्रैले हामीलाई चाहिँ हिजो पनि एकजना यहाँ आउनु भएको थियो, मैले नाम बिर्सिहाल्छु उहाँको चाहिँ, उहाँले पनि 5,000 छोडिराख्नु भएको थियो। त्यही गरेर 5,000 र अनि म्याक्स दाइले 1,000 अनि कुलदीप सरले 2,000, त्यसकोले 8,000 कि 9,000 भएको थियो कि हामीसँग। ए सबभन्दा अगाडि साँच्ची मासु ल्याउनेले पैसा मासु दिइराख्नु भयो त।
ए
मैले 25 केजीको मासु मागेको, 32 केजी मासु ल्याइदिएको छु, 25को दिनु 7 किलो तपाईँलाई भन्यो।
ए।
ए
त्यहाँबाट चाहिँ अलिक सुरु भयो क्या, ओहो मासु त बढ्ने भयो नपुग्ने भयो, मासु हुने भयो भनेर थिएँ। एकदिन पैसा आउँछ, एकदिन मही आउँछ, एकदिन। अनि आज त के रमाइलो भइगयो नि, आज त दसैँ रमाइलै भयो, आज साह्रै राम्रो, यो सोचेकै थिइनँ आज।
अरू मासु बाँड्छन्, हामी मासु खान्छौँ होइन?
मैले चाहिँ आज चाहिँ साँच्चै भन्ने भने उयो 4 नम्बरदेखि उँधो आज गर्ने र भोलि चाहिँ सकिन्छ होला भन्ने सोचेको थिएँ क्या।
अँ।
मान्छे पनि त्यत्तिकै आइदिनु भयो, फेरि यस्तो खरिदिनु भयो कि सबैजना। तपाईँको यहाँ मैले यहाँको लोकल मान्छेलाई पानीको व्यवस्था गर्नलाई, कसैलाई के भन्नलाई, सबैले आफ्नो आफ्नो तहबाट सबैले काम गरिदिनु। म त यता कराउने उता कराउने गरेँ, एकदमै रमाइलो भयो। धरान 4को सुरुवाती श्रमदान एकदमै रमाइलो भयो। आज यहाँ मेयर साहब कहीँ यहीँ यतै कतै बसेर चाहिँ ढुङ्गामा बसेर खाँदै हुनुहुन्छ जस्तो पनि लागिरहेछ, किनभने म त यो मेयर साहब मेरो श्रमदान पो होइन जस्तो लागिरहेछ क्या, यो त मेयर साहबकै श्रमदान जस्तो लागिरहेछ क्या।
अँ।
नाना आफै आएर यहाँ बाँड्न बसेपछि त ल मेयर साहबै हो कि भन्ने भयो क्या। ल धन्यवादमा वन्दना नाना रामबहादुर पुनमा भेनालाई, उहाँलाई एकदमै अब फेस टु फेस चिनजान छैन, त्यही पनि उहाँलाई अत्यन्त धन्यवाद।
साह्रै रमाइलो। हजुर। अँ। हजुर।
हाम्रो म्याक्स टिमहरूदेखि लगायत सचेत धरानी म दिदीबहिनीसम्म उहाँ सबै सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ, किनभने यहाँ सबै जोडिनु भएको छ।
हजुर।
लर्डसोमको बालबच्चाहरू पनि आएर आज त्यो बालबच्चाले चाहिँ धेरैजनाको काम मेकअप गरिदियो।
अँ।
एक लाइन चाहिँ त्यो के अरे तगारी लाने हुन्थ्यो नि, उनीहरूले दुईवटा तिनवटा बोकेको बोकेकै बच्चाहरूले आज।
हजुर, बच्चाहरूले। ए है,
अनि आज यहाँ आज हाम्रो वडा सदस्य राजन चामलिङलाई पनि सम्झाउँछु, उहाँको मिसेस दुईजना र सानो उसको छोरा, उहाँको छोरा फुच्चेले पनि आज अतुलनीय सहयोग गरे।
हजुर। ए। ओहो।
आज चाहिँ म एक्लै थिइनँ, जनप्रतिनिधि हामी थियौँ आज चाहिँ
उम्। अँ।
हजुर।
एकदम एक्लै थिइनँ, उहाँहरूको एकदम साथ सहयोग छ आज। अत्यन्त धेरै धन्यवाद उहाँहरूलाई। म आज त्यो भारी लाउनेमा बस्नु भएको थियो, तगारीमा भारी लाउनेमा वडा सदस्य पनि आज हैरान भएको छ।
हजुर।
जस अब धनबहादुर राईलाई सपोर्ट गर्नुपर्छ भन्ने मनस्थिति आएको छ, त्यो चाहिँ खुसीको लाग्यो।
खुसी पनि लागेको छ, यत्रो धराने जनताले सपोर्ट गर्नुभएको छ। म त आज त साह्रै खुसी छु नाना, धन्यवाद। लु यहाँलाई सबै धन्यवाद।
मेयर साहब नभए पनि यहीँ कतै हुनुहुन्छ जस्तो फिल भयो आज।
त्यस्तो किनभने यो मेयर साहबले सुरु नगर्नु भएको चाहिँ सम्भव पनि थिएन नि त।
थिएन पक्कै पनि।
यो अहिले यो 10,000 रुपियाँ पैसा पठाउने विश्वास थियो त हामीसँग? थिएन नि त। अब मेयर साहबले जुन खालको विश्वास जगाउनु भएको छ त्यो विश्वासले गर्दा हामीले पनि त्यसको क्रेडिट पाएछौँ। मेयर साहबलाई फलो गरेको हुनाले यसको क्रेडिट मेयर साहबलाई जान्छ। र नानाहरू जस्तो के अरे शिव नाना, गङ्गा नाना, हाम्रो त्यो मिना नानाहरू लगायतका यी छन् नि, एउटा यहाँको धरोहर नानाहरू।
हजुर। नानाहरू।
यो नाना भनेको धरान आम धरानेको नाना हो मैले चाहिँ लाग्छ है, किनभने उहाँहरू चाहिँ उभिएपछि सक्यो क्या, उभिएपछि त्यहाँ बोलेपछि सक्यो। नाना यहाँ आउँदाखेरि केही न केही लिएर मात्रै आउनुहुन्छ, नभए त्यतिकै आउनुहुन्न हो। मिना नाना पनि त्यस्तै, रोहित सर पनि त्यस्तै हो। फेरि मसँग कन्ट्याक्ट फोन गर्नु न, उहाँसँग कि पैसा हुनुपर्छ कि पार्सल, अनि मात्रै आउनुहुन्छ। कल गर्नुहुन्छ क्या, कहाँ हुनुहुन्छ भन्छ, ए अब चाहिँ के चाहिँ भयो होला भनेर।
अब
अनि यहाँ सम्पूर्ण मिडियाकर्मीलाई अत्यन्त धन्यवाद। हाम्रो रोजन सरहरूलाई पनि, अमिता म्याम आज धेरै दिनमा अमिता म्याम आउनुभयो, अहिले अन्तिमसम्म बसिदिनु भयो, टिना म्यामहरूदेखि लगायत सम्पूर्ण भैरव सर। आज चाहिँ अलिकति चित्त दुखेको चाहिँ हाम्रो टिना के भैरव सरले त्यो ड्रोन लाउनु भएन क्या, लाउनु भयो? ए त्यो चाहिँ थाहै पाइनँ मैले। ड्रोन चाहिँ लगाएर हेर्नुपर्ने थियो, आज कति थियो क्राउड भनेर हेर्नु पर्ने मन थियो, कस्तो लागिरहेको थियो। ल त्यो पनि गरेर लाउनु भएको छ। ल धन्यवाद त्यसो भए, ल अत्यन्त धेरै सम्पूर्ण
हस्, धन्यवाद धन्यवाद।
सबै कुरामा आज खुसी हुनुहुन्छ तपाईँ?
धन्यवाद, अत्यन्त खुसी छु नि। अब धेरै कोट्याउनु हुँदैन,
धेरै प्रचार पनि गर्नु हुँदैन, ठिक्क गर्नुपर्छ।
गर्नु हुँदैन।
म चाहिँ त्यही भन्छु।
यो खुसी पनि सम्हाल्नु सकिँदैन नाना, दुःख पनि सम्हाल्नु सकिँदैन कि गाह्रो पो छ यहाँ।
हो, हजुर हजुर,
ल नाना धन्यवाद नाना।
हस्
ल हुन्छ।
ल
हस्, ल ओके। हाम्रो राजन सामलिङ सर हुनुहुन्छ। सर नमस्कार।
नमस्ते।
आज बृहत श्रमदान भयो यहाँ
आज यो यस्तो खालको श्रमदान चाहिँ आज पहिलोचोटि यहाँ भएको छ।
वडा नम्बर 4।
यति धेरै चाहिँ सङ्ख्यामा चाहिँ यहाँ भएको छ।
हजुर हजुर
अनि बडो उत्साहका साथ विभिन्न ठाउँबाट आइदिनु भयो र यो हामीलाई 4 नम्बरको निम्ति एउटा यो ठुलो सौभाग्य भन्नुपर्छ।
हजुर हजुर
उहाँहरू आएर यति धेरै काम गर्नु, बिहान 7, 7:30, 8 बजीदेखि सुरु गरेको अहिलेसम्म उहाँ भर्खरै मात्रै सकिएको छ।
हजुर
धेरै सहयोग गर्नुभयो उहाँ विभिन्न ठाउँहरूबाट आएर, राम्रो भएको छ।
हजुर। पक्कै पनि होइन। यो चाहिँ एउटा विशेष महत्त्व पनि के छ भने यसमा नगर वडा कतैको बजेट पनि छैन।
यो नगर बजेट नगरबाट छैन, यो पहिला पहिला चाहिँ एकचोटि यो प्रधानमन्त्री स्वरोजगारबाट चाहिँ सामान्य झाडीहरू फाल्ने यो सानसानो यो अलिअलि यो बाटोहरू चाहिँ यस्तो ढुङ्गाको लिएर चाहिँ बनाएको थियो र अहिले जति बनेको छ यो चाहिँ नितान्त विभिन्न ठाउँहरूबाट अनि सहयोग दाताहरूबाट यो जुन खालको चाहिँ एउटा बनेको छ, यो खालको बनेको छ।
ओहो हजुर अँ हजुर हजुर हजुर
अनि यो नमस्ते नमस्ते, ल जाने हो तपाईँहरू, ल ओके। अनि जुन खालको स्तूपहरू बनेको छ यो चाहिँ दाताहरूबाट, ल दाताहरूबाट भएको छ।
हजुर हजुर
यो सबै यो कुनै पनि लगानी चाहिँ वडाबाट नगरबाट जस्तो राज्यको लगानी छैन भन्नुपर्छ।
छैन।
जुन खालको यो खालको बनाउनु भएको छ त्यो चाहिँ सबै व्यक्तिहरूबाट विभिन्न डोनरहरूबाट बनेको छ।
हजुर अह हजुर हजुर एकदमै होइन। भनेपछि वडा नम्बर 4लाई पनि माया गर्नुहुने होइन दाताहरू हुनुहुन्छ।
हजुर, धेरै हुनुहुँदो रहेछ।
हजुर
4 नम्बर वडालाई पनि धेरै माया गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ आज पनि यहाँको श्रम सहभागिता जुन खालको श्रमदाताहरूले गर्नुभएको छ त्यो कुराले पनि एउटा पुष्टि भएको छ।
हजुर हजुर हजुर
र विशेष गरी त यो एउटा जुन खालको ढुङ्गाको एउटा चाहिँ मा खोपेर जुन खालको आकारहरू बनेको छ, मूर्तिहरू बनेको छ, यो चाहिँ अत्यन्तै राम्रो छ।
हजुर
यो चाहिँ सायद नमुना जस्तो मलाई लाग्छ नेपालमै पनि।
हजुर अह
यो चाहिँ विभिन्न संस्था अथवा दाताहरूबाट चाहिँ भएको छ। यो यसले चाहिँ निकै 4 नम्बरलाई एउटा टेवा पुग्ने र एउटा यसले राम्रो एउटा मेसेज दिन्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि हुन्छ राजन सर। उहाँ वडा सदस्य वडा नम्बर 4 को हुनुहुन्थ्यो राजन सामलिङ।
हस्, धन्यवाद।
बिहान श्रमदान पनि बिहानदेखि नै भयो आज होइन?
आज बिहानदेखि भयो हामी, जस रमाइलो भयो एकदमै।
अह हजुर
मान्छे पनि धेरै नै अब भएको थियौँ है।
हजुर
विशेष गरी हिजो हामी गोर्खा चौतारीमा अध्यक्षज्यू र मैले चाहिँ सबैलाई निमन्त्रण गरेका छौँ अनि अनुरोध गरेका छौँ आइदिनुहोस् है ढुङ्गे पार्कमा त्यहाँ श्रमदान गरौँ भनेर।
हजुर हजुर अह हजुर
स्पेसली जो हाम्रो लेडिजको चेयरम्यान म पार्वती दिदीलाई मैले खबर गरेको थिएँ गर्नुहोस् है भनेर, अनि मैले भोपु सैनिकलाई मैले गरेको थिएँ।
हजुर पार्वती दिदी। हजुर ए हजुर अँ ए हजुर
त्यो भएको कारणले उपस्थित एकदमै धेरै भयो।
अह
जो छिटै सक्यो तपाईँको यहाँनिर।
हो हो अब यो चाहिँ कस्तो पनि भयो भने उता अहिले जुन पाइप पूर्ण जान नसक्ने नभ्याउनेहरू पनि होइन, अब उता त टाढो पर्छ, यहाँ आउन सहज भयो।
खुसी लाग्यो। हजुर हजुर, हो हो, एकदमै सहज, नजिक पनि भयो।
हजुर हो नि।
हेर्नुहोस् अब नानीहरू, मसिनो नानीहरू पनि कस्तो रहरले आउनु भएको छ है।
हजुर हो।
सकेको यसो त्यो तगारीबाट मसला सार्नुहुन्छ, उचाल्नुहुन्छ, बडो रमाइलो भयो तपाईँको आजको दिन चाहिँ।
हजुर हजुर एकदमै।
श्रमदान चाहिँ जो श्रमदान गरेपछि तपाईँको फाइदै फाइदा।
हजुर फाइदै फाइदा हो।
एक त पसिना आउँछ, पसिना आएपछि खाना पनि रुच्छ है, अनि एउटा ज्यानलाई एक्सर्साइज, स्वास्थ्य रहन्छ है।
हजुर स्वास्थ्य पनि रहने भयो।
स्वास्थ्य रहने भयो, बडो खुसी लाग्छ हजुर।
हो
यो श्रमदान त गर्नै पर्छ तपाईँको।
धेरैतिरको भेटघाट पनि हुने होइन, चिनजान।
हजुर एकदम सबैसँग चिनजान है।
हजुर हजुर
अब यो धरानमा अब 20वटा वार्ड छ, 20वटा वार्डकै यो अब सबैसँग अब दाजुभाइ दिदीबहिनीसँग है चिनजान हुन्छ श्रमदानले गर्दा, एकदम खुसी लाग्छ मलाई।
हो। हजुर हुन्छ मामा, धन्यवाद मामा।
त्यसैले thank you. हुन्छ, हस्।
हस् ल, हाम्रो देवराज मामा हुनुहुन्छ उहाँ। ल यता मामा नमस्कार।
नमस्कार हजुर, अरे हजुर
ल बोपू हाम्रो इन्डियन आर्मी मामा होइन, आज श्रमदानमा तपाईँ पनि?
हजुर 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 एकदम हजुर, एकदम यसो श्रमदान नगरी त आजकल त खाना पनि नपत्ला नपच्ला जस्तो भयो।
हजुर
अनि सुनसरी हाम्रो श्रमदान भनेको सुनसरी मात्रै नभएर अहिले त मोरङ झापातिर पनि यो हर्कपात भन्दै त्यसलाई फलोअप गर्दैछन्।
हजुर हर्कपात हर्कपथ। हजुर हजुर हजुर
काठमाडौँतिर पनि त्यो सुनिँदैछ, लागिसक्यो हर्कपातमै। यो तकरिबन 4वटा भयो, 4 जिल्लामा भए।
हजुर हजुर
अब 753 नगरपालिकामा अब तकरिबन 4वटा भयो, 703 वटा बाँकी रहे। यो सबै श्रमदानमा लागेदेखि नि नेपाल बन्नुको लागि ज्यादा समय लाग्दैन थियो भन्ने लाग्छ हामीलाई चाहिँ।
हजुर पक्कै पनि होइन। र आजको चाहिँ कस्तो निकै रमाइलो भयो भन्ने?
एकदम राम्रो, रमाइलो हजुर, रमाइलो। भोलि पर्सि हेर्नुहोस् न त, अब यहाँनिर त हामी मात्रै यो छिमेकी वरिपरिको धरानको मात्रै नभएर नि कहाँ कहाँबाट आउँछन् हेर्नु।
हजुर ओहो
यो पनि एउटा आय स्रोत जस्तो हुन्छ भन्ने लाग्छ।
पक्कै पनि पक्कै पनि एकदमै हो नि मामा।
हजुर हजुर, ल।
ल हस्, धेरै धेरै धन्यवाद हजुरलाई।